नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिकालु। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सल्यानको कपुरकोटमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। बर्दियामा हात्तीको आक्रमणबाट एक महिलाको मृत्युपछि स्थानीय त्रसित। सप्तरीको अग्निसायर कृष्णा सवरण गाउँपालिकाका जनप्रतिनिधिमाथि स्थानीयको प्रश्न, जनमुखी काम गर्न नसकेको र व्यथिति बढाएको भन्दै राजीनामा माग। बाँकेको जानकी गाउँपालिकाका स्थानीय व्यवसायी कृषि पेसामा आकर्षित, कृषि पेसाबाट मनज्ञ आम्दानी गर्नुका साथै रोजगारीको समेत अवसर सिर्जना। र चाडपर्वलाई खर्च जुटाउन कञ्चनपुरका किसान घुम्ती कारोबारबाट खसी बोका बिक्री गर्दै निश्चित खरिद बिक्री केन्द्र नहुँदा शास्ति पाएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। सल्यानको कपुरकोटमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। सल्यानको कपुरकोटमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा आज बिहान लु 2 ख 6502 नम्बरको फोर्स गाडी दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 बस्ने अन्दाजी 25 वर्षीय प्रकाश केसी, सोही ठाउँकै अन्दाजी 68 वर्षीय पवी केसी र अन्दाजी 27 वर्षीय शशिधर केसी रहेका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाबाट दाङको घोराही आउँदै गरेको फोर्स गाडी आज बिहान करिब 4 बजेतिर सडकबाट करिब 400 मिटर तल खसेको थियो। दुर्घटनामा बाफीकोट गाउँपालिका 5 कै अन्दाजी 47 वर्षीय खगेन्द्र केसी र 38 वर्षीय बिना केसी घाइते छन्। उनीहरूको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको छ। घाइते दुवैलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा सामान्य उपचार पश्चात थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। राति 10 बजेको समयमा प्रहरी चौकी कपुरकोट सल्यानको चेक पोइन्टमा इन्ट्री गरेको विवरण अनुसार गाडीमा 3 पुरुष 2 महिला गरी जम्मा 5 जना सवार थिए। अब हात्तीको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको समाचार। जंगली हात्तीको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको छ। ठाकुर बाबा नगरपालिका 9 शिवपुरकी 42 वर्षीय सीता खत्रीको जंगली हात्तीको आक्रमणबाट ज्यान गएको हो। बर्दिया राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको हात्तीले धान बाली खान थालेपछि महिला हात्ती धपाउन गएकी थिइन्। शनिबार राति करिब 11 बजे हात्ती धपाउने क्रममा हात्तीले उनलाई आक्रमण गरेको हो। मृतक खत्रीको शव क्षतविक्षत अवस्थामा आज बिहान फेला परेको हो।
हामी यता घटनास्थलमा चाहिँ आएका छौँ हामी बर्दिया राष्ट्रिय निकुञ्जबाट र चाहिँ यहाँ यो हाम्रो हात्तीसार अगाडि चाहिँ सीता खत्री अन्दाजी उमेर 42 वर्षको चाहिँ घटनास्थल हेर्दा चाहिँ वनहात्तीबाट चाहिँ त्यो दुर्घटना घटेको हो कि जस्तो चाहिँ देखिन्छ। र अहिले हामी निकुञ्ज सुरक्षा तथा नेपाली सेना, निकुञ्ज कर्मचारी, प्रहरी सबै आएर घटनास्थल हामी हेरिरहेछौँ र यसको चाहिँ हामी छानबिन गर्दैछौँ।
मध्यवर्ती क्षेत्रभित्र पर्ने बस्ती नजिकै बर्दिया राष्ट्रिय निकुञ्ज छ। मध्यवर्तीका स्थानीय वर्षौंदेखि वन्यजन्तुको आक्रमणबाट पीडित छन्। जंगली हात्ती लगायत वन्यजन्तुले हरेक वर्ष अन्नबाली, पशु चौपाया र मानवीय क्षति गर्ने गरेपछि त्यस क्षेत्रका स्थानीय त्रसित छन्।
मानवीय क्षति गरेर राज्य चलाउँछु भन्नु चाहिँ यो दुर्भाग्य हो। त्यसकारणले गर्दा नेपाल सरकार यो विषयमा चाहिँ अलि संवेदनशील हुन जरुरी देखिन्छ। हामीले जनावर पाल्ने नै हो भने, जङ्गल बनाउने नै हो भने यसलाई कसरी वन्यजन्तुलाई जङ्गलभित्रै राख्न सकिन्छ त्यो किसिमको व्यवस्थापन पूर्वाधारहरू निर्माण गरेर मात्रै जनावरहरू पाल्ने जरुरी भएको कारणले गर्दा नेपाल सरकारलाई मेरो अनुरोध छ, यो दिनादिन मान्छेको हत्या जस्तो देखिन्छ, वन्यजन्तुहरू आएर हाम्रो नागरिकको जीव ज्यान चाहिँ सुरक्षा भएको छैन, दिनादिन मान्छेहरूको घटना भएको छ। यसलाई व्यवस्थित गर्नका लागि नेपाल सरकारले ठोस कदम चाल्नुपर्छ।
बर्दियाको ठाकुर बाबा नगरपालिकामा वन्यजन्तुको आक्रमणबाट दिनहुँजसो केही न केही घटना घट्ने गरेको छ। जंगली जनावरको आक्रमणबाट त्रसित स्थानीयले निकुञ्ज प्रशासनले जनावर व्यवस्थापनका लागि योजना बनाउन माग गरेका छन्। विश्रामपछि स्वागत छ। अब जनप्रतिनिधिको राजीनामा माग्दै गाउँपालिका घेराउ गरेको समाचार।
सप्तरीको अग्नि सराई कृष्णावरण गाउँपालिकाका जनप्रतिनिधिहरूको राजीनामाको माग गर्दै स्थानीयले गाउँपालिका कार्यालय घेराउ गरेका छन्। गाउँपालिका चलाउन असक्षम रहेको आरोप लगाउँदै स्थानीयले जनप्रतिनिधिहरूको राजीनामा माग गरेका छन्। उनीहरूले गाउँपालिका कार्यालय अगाडि प्रदर्शन गर्दै अनिश्चितकालीन धरना दिएका छन्। स्थानीयले गाउँपालिकाका अध्यक्ष लगायत जनप्रतिनिधिको राजीनामा माग गर्दै नाराबाजी गरेका छन्। स्थानीयले गाउँपालिकाका कार्यालय अगाडि टायर बालेर प्रदर्शन गर्दै धरना बसेका हुन्। बेथिति विसंगति विरुद्ध स्थानीयले संघर्ष समिति समेत गठन गरेका छन्। दशैं जस्तो चाडपर्वमा समेत कर्मचारीलाई तलब खुवाउन नसकेको आरोप लगाउँदै गाउँपालिका चलाउन जनप्रतिनिधिको कुनै योग्यता र क्षमता नरहेकोले तत्काल राजीनामा गर्नुपर्ने संघर्ष समितिको माग रहेको छ। गाउँपालिकामा काम भन्दा पनि भ्रष्टाचार गर्ने अखाडा बनाएकोले जनप्रतिनिधिले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने संघर्ष समितिले चेतावनी दिएको छ। आन्दोलनका कार्यक्रम तथा धरनामा स्थानीय विभिन्न राजनैतिक दलका जनप्रतिनिधि, जेनजी पुस्ता, पूर्व जनप्रतिनिधि तथा स्थानीय सरकारवालाको उपस्थिति रहेको छ। यस विषयमा गाउँपालिकाका जनप्रतिनिधिले भने कुनै प्रतिक्रिया दिएका छैनन्। अब बाँकेका स्थानीय व्यावसायिक कृषि पेसामा आकर्षित भएको समाचार। बाँकेको जानकी गाउँपालिकाका स्थानीयहरू व्यावसायिक कृषि पेसामा आकर्षित भएका छन्। स्थानीयले कृषि फर्म दर्ता गरी कृषि पेसामा आबद्ध भएका छन्। उनीहरूले कृषि पेसाबाट स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा उत्पादित वस्तु बिक्री वितरण गर्दै आएका छन्।
बाँकेको जानकी गाउँपालिका 4 का स्थानीयले व्यावसायिक रूपमा कृषि पेसा अँगालेका छन्। स्थानीय बोधिलाल नेउपानेले विगत 3 वर्षदेखि सौभाग्य कृषि तथा पशुपक्षी फर्म सञ्चालन गर्दै आएका छन्। 10 लाख लगानी गरी फर्म सञ्चालनबाट उनले स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा कृषि वस्तु बिक्री वितरण गर्दै आएका छन्। नेउपानेले 10 कट्ठामा माछा पालन र उन्नत जातका बाख्रा पालन गरेका छन्। 3 वर्षदेखि कृषि पेसा गर्दै आए पनि स्थानीय सरकारले कुनै सहयोग नगरेको उनको गुनासो छ।
मेरो फर्मको नाम सौभाग्य कृषि तथा पशुपन्छी फर्म जानकी 4। 10 कट्ठामा माछा पालन गरेको छु, 30वटा बाख्रा पालन गरेको छु। विगत 3 वर्षदेखि यो काम गर्दै आएको छु। मलाई राम्रै लागेको छ कृषि कर्म गर्नलाई।
कति लगानी लगाउनु भयो?
10 लाख जति लगानी लगाएको छु। हालमै पनि हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले पनि मैले माछा पालन, बाख्रा पालन गरेका हुँ।
गाउँघरमै माछा र बाख्रा पालन भएपछि स्थानीय पनि लाभान्वित भएका छन्। गाउँघरमै उत्पादित वस्तु खान पाएपछि स्थानीय पनि खुसी भएका हुन्। नेउपानेले स्थानीयलाई रोजगारी समेत दिएका छन्।
अब जस्तो यहाँ माछा पालेछन्, बाख्रा पालेछन्, खान मन लाग्यो भने टाढा किन जाने, यहीँ नजिकै आफू किनेर खाने, ताजा पनि पाइयो अनि घरको नजिक छ, त्यहाँ टाढा किन जानु पर्यो। स्वास्थ्यको लागि राम्रो हो ताजा यहाँ माछा आफ्नो आँखाले हेरेको पनि हुन्छ कस्तो माछा छ भनेर।
कान्छा बाबुको यहाँ काम गर्छु, म खुसी छु। माछा बाख्री हेर्छु अनि बाख्रा हेर्छु। खानापिना नास्ता राम्रोसँग दिनुहुन्छ, मेरो जिउ खुसी छ बाबु। 11,000 पाइन्छ खानापिना खाएर, अनि मेरो आत्मा खुसी छ, राम्रो छ।
स्थानीय सरकारले कृषि पेसालाई प्रोत्साहन सम्बन्धी कुनै कार्यक्रम नल्याउँदा पेसा सञ्चालनमा समस्या भएको किसानले गुनासो गरेका छन्। उता गाउँपालिकाले कृषि व्यवसायमा लागेका किसानलाई प्रोत्साहन गर्ने जनाएको छ।
सौभाग्य कृषि तथा पशुपालन फर्मले चाहिँ 10 कट्टामा चाहिँ राम्रो माछा खेती गरेको देखियो। अरू चाहिँ बोट बिरुवाहरू र चाहिँ केही बाख्राहरू 30वटा बाख्राहरू पालेको देखियो। कृषि र पशुको चाहिँ उद्यमशीलताको लागि उहाँको कार्य एकदमै प्रशंसनीय भएको देखिएको छ। यहाँ आउँदाखेरि हामीले त्यो 10 कट्टाको लगभग 3वटा पोखरीमा हामीले हेऱ्यौँ र 30वटा बाख्राहरू र केही चाहिँ जङ्गलहरू वृक्षारोपण गरेर वातावरण संरक्षण गर्ने र कृषि र पशुको उद्यमशीलताको लागि विकासको लागि काम गरेको देखिएको छ। यो एकदमै राम्रो काम गरेको पाएको छ।
जानकी गाउँपालिकामा कृषि कर्म गरेर उद्यमी बन्नेको संख्या बढ्दै गएको छ। युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम ह्वात्तै बढेको अवस्थामा स्वदेशमै कृषि पेसा गर्नेहरूलाई राज्यले पनि प्रोत्साहन गर्न जरुरी रहेको छ।
व्यावसायिक रूपमा कृषि कर्म गर्ने बोधिलाल एक प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता कर्मशील किसानहरूमा उत्साह जगाउन स्थानीय सरकार एवं सरोकारवालाहरूले ध्यान दिन जरुरी छ।
प्राईम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
विश्रामपछि स्वागत छ। अब कञ्चनपुरमा घुम्ती कारोबारबाट खसी बोका बिक्री गरेको समाचार। दशैं तिहारका लागि खर्च जुटाउन कञ्चनपुरका किसानले घुम्ती कारोबारबाट खसी बोका बिक्री गर्दै आएका छन्। खसी बोका बिक्री गर्न भित्री मधेस किसान सदरमुकाम महेन्द्रनगर लगायतका क्षेत्रमा पुगेका छन्। वर्षभरि मेहनत गरेर बाख्रा पालेका कृषकले दशैं तिहार खर्च जुटाउनका लागि घुम्ती कारोबार गर्दै गाउँ सहर हिँडेका छन्।
कञ्चनपुरको उत्तरी क्षेत्र मलासुरे क्षेत्रका स्थानीयहरू खसी बोका बेच्नका लागि यति बेला महेन्द्रनगर, सुडा, दैजी, झलारी, ब्रह्मदेव लगायतका बजारमा घुम्दै खसी बोका बेच्दै आएका छन्। दशैं तिहारका बेला खसी बोकाको कारोबार राम्रै हुने भए पनि निश्चित बिक्री केन्द्रको अभाव, निश्चित मूल्य निर्धारण तथा भारतबाट अवैध रूपमा आउने खसी बोका नियन्त्रण नहुँदा स्थानीय कृषक मारमा परेका छन्। कृषकले खसी बोकाहरूलाई सदरमुकाम मात्र नभई गाउँघरतिर समेत डुलाउने गरेका छन्। खसी व्यवसायी जहाँ रात पर्यो त्यहीँ बास बस्ने गर्दछन्। सरकारवाला निकायले खसी बोका व्यापारीहरूका लागि निश्चित स्थान नतोक्दा सडकमै बास बिताउन बाध्य छन्। मलास क्षेत्रमा ग्राहक नजाने भएकाले सँगै खसी बोका लिएर सदरमुकाम महेन्द्रनगर लगायत क्षेत्रमा विगत 3 दिनदेखि खसी बोकाको घुम्ती कारोबार गर्दै आएको उनीहरूको भनाइ छ। सरकारले कृषि क्षेत्रमा वर्षेनी करोडौं बजेट विनियोजन गरे पनि आफूहरू जस्ता किसानहरूलाई भने कुनै किसिमको सहयोग तथा अनुदान नदिएको कृषकको गुनासो छ।
वर्षेनी सधैँभरि यो बाख्राको व्यापारी मान्छे हो, तर यो अन्त हाम्रो बजार मार्केट छैन। हाम्रो लागि डडेलधुराको दोगुडाबाट यहीँ कञ्चनपुर हो। कञ्चनपुर हामीलाई बस्नलाई अनि यो बाख्रा व्यवस्था हुन राख्नलाई चाहिँ साह्रै समस्या हुन्छ। अब हामीले राति चाहिँ कसको घरको अगाडिपट्टि कि एउटा पोहोर साल त हामी त्यो वडा कार्यालयको अगाडिपट्टि रहेका हौँ। अनि काहीँ नभयो भने हामी रोडमा पनि राति रोडमा त्यत्तिकै नसुतिकन चाहिँ बाख्रा पहिर्याएर बस्छौँ। अहिलेसम्म यो सरकारले कति सरकार चेन्ज भयो, कति सरकार भयो, अहिले यो केही व्यवस्था भएको छैन। कृषिमा लगानी धेरै दिएका छन् उनले, राज्यको पैसा चाहिने कृषिमा धेरै दिएका छन्, तर त्यो व्यवस्था सरकारले गर्न सकेका छैन। बरु सरकारले कर हामीबाट कर दिएर चाहिने हामीलाई बस्ने व्यवस्था गरिदिएपछि धेरै राम्रो हुन्थ्यो भन्ने हो। अब यो आउँदो अहिलेको नयाँ सरकार चाहिँ गर्न कसम, नत्र अहिलेसम्मको सरकारले कसैले गरेको छैन। युवाहरूको सरकार हो, युवा सरकारले अब गर्छ कि भन्ने आशा छ।
सदरमुकाम महेन्द्रनगरमा खसी बोका खरिद बिक्री गर्ने निश्चित स्थान नभएका कारण बाख्रा पालक किसान महेन्द्रनगर लगायत आसपासका बजारमा घुम्ती कारोबारबाट खसी बिक्री वितरण गर्दै आएका छन्। धेरैजसो कृषकहरूले खसी बोकालाई राजमार्ग किनार, बस पार्क क्षेत्र तथा नगरपालिका अगाडिको क्षेत्रमा राखी बिक्री वितरण गर्ने गर्दछन्। मासु वितरण हुने महेन्द्रनगर मण्डीमा काटेको मासुको मात्रै कारोबार हुने भएपछि त्यहाँ जिउँदै बाख्राको कारोबार नहुँदा उनीहरू समस्यामा परेका र बाख्रा कृषकहरूका लागि स्थानीय तहसँग समन्वय गरी पटक पटक आग्रह गर्दा समेत वास्ता नगरेको र छिट्टै खसी बोका व्यापारका लागि मण्डी क्षेत्रमै निश्चित खरिद बिक्री केन्द्रको निर्माण गर्न पहल गरिने कञ्चनपुर मण्डी व्यवसाय संघले जनाएको छ।
आफ्ना उत्पादन भएका खसी बोकाहरू ल्याएर बजारसम्म जुन बेचबिखन गर्ने जुन केही हाम्रा साना ठुला किसानहरू हुन्छ उहाँलाई व्यवस्थित गर्नलाई पनि भीमदत्त नगरपालिका एउटा निश्चित समय र एक निश्चित ठाउँ तोकिदिएपछि उहाँलाई पनि समस्या, उहाँको पनि एउटा के थियो गुनासो भनेपछि भीमदत्त नगरपालिकाभित्र छिरिसकेपछि यहाँ विविध व्यक्तिहरू आउँछन्, यो करका विषयमा, त्यसपछि यो ट्याक्सकाहरू कुराहरू गर्ने र कसले केही गर्ने, कसै अर्को आएर एक लगेर जाने भन्ने उहाँलाई पनि यो विषयमा एकदमै समस्या छ। यो विषयमा भीमदत्त नगरपालिकाले सब्जी मण्डी क्षेत्रभित्र हुन्छ भने त्योभित्र, होइन भने त्योभन्दा बाहिर एउटा निश्चित ठाउँ तोकेर त्यसमा गरिदिँदा यहाँका हाम्रा उत्पादक किसानहरू र अन्य व्यवसायहरूलाई पनि यसले सहज पार्छ जस्तो लाग्छ।
हरेक वर्ष दशैं तिहारको समयमा कञ्चनपुरको उत्तरी मलासचुरे क्षेत्रका स्थानीय बाख्रा पालक कृषकले खसी बोका बिक्री गरी दैनिक घर खर्च चलाउने गरेका छन्। प्राईम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अन्त्यमा महाकवि देवकोटा क्याम्पसको 15औं सभा सम्पन्न भएको समाचार। पश्चिम नवलपरासीको सुनवल 4 स्थित महाकवि देवकोटा क्याम्पसको 15औं क्याम्पस सभा सम्पन्न भएको छ। सभामा पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कणेलले महाकवि देवकोटा क्याम्पस यस क्षेत्रकै गर्व गर्ने योग्य शैक्षिक संस्था भएको बताएका छन्। उनले हालैको जेनजी आन्दोलनलाई संकेत गर्दै माग जायज भए पनि भयावह अवस्था सिर्जना हुनु दुखद भएको टिप्पणी गरे। कार्यक्रममा लुम्बिनी प्रदेशसभा सदस्य खड्क बस्नेतले क्याम्पसलाई देशकै उत्कृष्ट बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा सुनवल नगर प्रमुख विमला आर अर्यालले नगरकै गहनाको रूपमा रहेको क्याम्पसलाई नगरपालिकाले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। नगर उपप्रमुख सूर्य प्रसाद बुद्धे दुबेले सक्षम नेतृत्वकै कारण क्याम्पस छोटो समयमै प्रगतितर्फ अघि बढेको बताए। कार्यक्रममा उत्कृष्ट प्राध्यापक, कर्मचारी र आजीवन सदस्यलाई सम्मान गरिएको थियो। सभामा प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष कृष्ण प्रसाद लामिछानेले सबैको साथ र सहयोगले क्याम्पस निरन्तर अघि बढिरहेको उल्लेख गरे। क्याम्पसको शैक्षिक एवं प्रशासनिक प्रतिवेदन क्याम्पस प्रमुख नारायण ढकालले प्रस्तुत गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सल्यानको कपुरकोटमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। बर्दियामा हात्तीको आक्रमणबाट एक महिलाको मृत्युपछि स्थानीय त्रसित। सप्तरीको अग्निसायर कृष्णा सवरण गाउँपालिकाका जनप्रतिनिधिमाथि स्थानीयको प्रश्न, जनमुखी काम गर्न नसकेको र व्यथिति बढाएको भन्दै राजीनामा माग। बाँकीको जानकी गाउँपालिकाका स्थानीय व्यवसायी कृषि पेसामा आकर्षित, कृषि पेसाबाटै मनज्ञ आम्दानी गर्नुका साथै रोजगारीको समेत अवसर सिर्जना। र चाडपर्वलाई खर्च जुटाउन कञ्चनपुरका किसान घुम्ती कारोबारबाट खसी बोका बिक्री गर्दै निश्चित खरिद बिक्री केन्द्र नहुँदा शास्ति पाएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।